घरको मान्छेहरूले कसरी जुठो भाँडा गर्छन् हैन, त्यो कुरा चाहिँ म यहाँ देखाउन लागिरहेको छु। र कसरी जुठो भाँडा चाहिँ गर्ने सही तरिका चाहिँ के हो भन्ने कुरा पनि म देखाउन लागिरहेको छु है त। मैले यहाँ जुठो भाँडा थुपारिसकेको छु। यो चाहिँ 5 स्टारको खाना बनाउने साधन हो है। यसलाई के भन्छ? यसलाई दाबिलो भन्छ। यो 5 स्टारमा खाना बनाउने दाबिलो मैले यसलाई यसरी सफा गरेको छु। यो चाहिँ हाम्रो स्टारमा खाना बनाउने हो, खाना पस्किने हो। पहिले पहिले तामाको र पित्तलको हुन्थ्यो, अहिले चाहिँ हाम्रो एकदम कुनै पनि रियाक्सन नहुने एकदम मूल्यवान उयो हो, साधन हो। यसलाई यसरी सफा गर्ने है, वरिपरि सफा गर्ने पानीले। मैले यसलाई भित्र बाहिर चिटिक्क बनाइसकेको छु है त। यो हो फलामको कालो कराई। यसमा तरकारी पकाउँदा आइरन प्राप्त हुन्छ, त्यसैले कालो फलामको कराईमा तरकारी पकाउनुपर्छ। कालो कराईलाई युज गर्नुपर्छ। यस्तो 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 मस्काउने हो नि त। स्टिल बढी जस्तो दह्रो हुन्छ त्यस्तै पनि दह्रो हुन्छ यो स्टिल, किनभने यो स्टिलमा कुनै पनि अमिलो, पिरो, चिल्लो, नुनिलो, गुलियो रियाक्सन हुँदैन। त्यसैले यो खानको लागि हेल्दी मेटेरियल हो। अरू जस्तो तामा जस्तो पित्तल जस्तो कुनै पनि अमिलो पिरोसँग रियाक्सन नहुने साधनमा बनिन्छ है स्टिल। ए यिनी गरिब दरिद्र रहेछ भनेर होइन, यो भनेको एकदम प्योर ओरिजिनल स्टिल हो, महँगो खालको स्टिल। यसबाट कुनै रियाक्सन हुँदैन। यो हो भट्टु। यो भट्टु पनि खाना पकाउनको लागि एकदम दामी साधन हो। अहिलेको यो कुकर सिलावरहरूमा चाहिँ रियाक्सन हुन्छ, जुन हाम्रो हेल्थको लागि चाहिँ एकदम खतरनाक रियाक्सन हुने भएकोले यो भट्टुमा खाना पकाएको हो। सुई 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 मस्काउँदै पानी खेर गयो। यसलाई मस्काउनु है त मजाले। यसमा सिस्नो पकाउन पनि ठिक हुन्छ, भात पकाउन पनि ठिक हुन्छ, ढिँडो पकाउन पनि ठिक हुन्छ, मकै उसिन्नु पनि ठिक हुन्छ। यो भट्टुमा हेल्थको लागि राम्रो खानेकुराहरू पाक्छ। यसलाई चाहिँ स्टिल जुसले मस्काउँदा पनि खासै फरक पर्दैन। यो 5 स्टारको भात खाना बनाउने मेटेरियल हो यो। यसलाई भन्छ दाबिलो। यो चाहिँ एकदम महँगो काठ, दारबाट बनाएको, दारको काठबाट बनाएको दाबिलो हो। 5 स्टारमा के हुन्छ थाहा छैन, तर सुनेको थियो ढिँडो पाउँछ, त्यही ढिँडो बनाउने दाबिलो हो यो। 5 स्टार भनेको सुनेको हो, देखेको छैन क्या, के पाक्छ के खान्छ कस्तो हुन्छ थाहा छैन हामीलाई। हामी चाहिँ यो आफ्नै स्टारमा खाना बनाउने हो। यसरी घुमाउने हो नि त, यस्तो यसरी यसरी घुमाउने हो। सुई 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 घुमाउने, यस्तो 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 यसरी घुमाइ घुमाइ यसलाई मस्काउनु पर्छ। टक्क यसरी होस्, यसलाई पनि पखालौँ। अब यो पहिलोचोटि सफा बनाएर पहिले यसरी हातलाई पखाल्ने हो। टक्क म पखाल्न सुरु गरेँ है त। यसलाई पहिले यसरी हात पखाल्ने, चिल्लो हातलाई, साबुन सरीको हातलाई पखाल्ने हो। अनि टक्क यसलाई यस्तो गरेर रातो देखिएको छ नि त, यो डारको काठबाट बनाएको एकदम महँगो दाबिलो हो यो, 500को दाबिलो हो यो। टक्क पहिले यसलाई यस्तरी पखाल्ने हो, साबुन गयो। अन्त यसलाई यस्तो यस्तो यस्तरी एकचोटि यसरी पखाल्ने हो। यसलाई मसार्ने हो क्या, यसरी मसारेर टक्क भित्र बाहिर मसार्ने। अब यति भएपछि 5 चोटि पखाल्दाखेरि टिलिक्क चिप्लो भनेको केही छैन। यसलाई यसरी पहिले साबुन पखाल्ने, भित्र बाहिर भित्र बाहिर साबुन पखालेपछि टक्क यस्तो गर्ने होइन, अनि यसरी मस्काउने हो क्या, हातले मसार्ने हो यसरी, छेउ कुना यसरी मसार्ने, भित्र बाहिर मसार्ने, यसरी मसार्ने, फेरि पखाल्ने, यसरी फेरि चट्ट पखाल्ने। अब फेरि एकचोटि लास्ट गरेर यसरी घुमाएपछि टिलिक्क। छोरी मान्छेले कसरी पखाल्छ, घरको मान्छेले, छोरी मान्छे नहुनु, घरको प्राय मान्छेले यस्तो गर्छ होइन, टक्क यसरी पखाल्यो, यस्तो गर्यो, यसो गरेपछि टक्क राखिदिन्छ, तर यसमा गएको हुँदैन। त्यसैले यसलाई यसरी गर्ने, यसरी मसार्ने हो एकचोटि, यसलाई यसरी मसार्ने। अब फेरि यस्तो गर्ने, मसार्ने, अब टक्क यसरी पखाल्ने। अब एकचोटि लास्टचोटि यस्तो गर्ने, टक्क गरेपछि त चिल्लो भयो, चिप्लो भनेको रहँदैन। यसरी पखाल्छ, यस्तो गर्छ, यस्तो गर्छ। अब यसो गर्दाखेरि राखिदिन्छ, तर यो गएको हुँदैन क्या। टक्क यसलाई मसार्ने हो, यसलाई मसारेर यसरी साबुन फाल्ने हो। टक्क यो भयो नि त तरिका, जुठो भाँडाको सही तरिका चाहिँ यो हो। घरको छोरी मान्छेहरूलाई चाहिँ काम छिटो सक्नु पर्दो रहेछ, हतार हुँदो रहेछ, त्यही भएर छिटो तरिकाले जुठो भाँडा सक्ने तरिका अपनाउँदो रहेछन्। तर सही तरिका चाहिँ मैले गरे जस्तो है।